भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी धार्मिक, आध्यात्मिक, सांस्कृतिक र प्राकृतिक हिसाबले सम्पन्न नगरी हो। यस पुण्यभूमिमा पछिल्लो समय धार्मिक गतिविधिहरूले बढावा पाइरहेको छ भने स्वदेशी तथा विदेशी पर्यटकको संख्या वृद्धि भएको छ। यस्तो पुण्यभूमिको महत्व वृद्धि गरी विश्व सामु उजागर गर्नको लागि विभिन्न संघ संस्थाहरूले के के गर्दैछन् होला र लुम्बिनीलाई अझ बढी उचाइमा पुर्याउनका लागि सम्बन्धित निकायको कस्तो भूमिका रहला, एक रिपोर्ट।
भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा पछिल्लो समय भइरहेका विशेष धार्मिक क्रियाकलापहरूले समस्त बौद्ध जगतलाई हर्षित बनाएको छ। विभिन्न बौद्ध सम्प्रदायका परमपावन श्रद्धेय रिन्पोछे, श्रद्धेय भिक्षु, श्रद्धेय भिक्षुणी, श्रद्धेय लामा, बौद्ध धर्मका अनुयायी र शान्तिप्रेमीहरूको उपस्थितिमा हुने धार्मिक गतिविधिहरूका कारण समस्त बौद्ध जगत हर्षित बनेको हो। विश्व शान्तिको लागि लुम्बिनीमा नोभेम्बर र डिसेम्बर महिनामा मात्रै छुट्टा छुट्टै स्थानमा दुई ठूला मोल्लामको आयोजना भयो। यी पूजा र मोल्लामको छुट्टा छुट्टै अर्थ र विशेषता छन्। कानिङ शेडुबलिङ महाविहारका शरणनायक क्याब्जे छोकिनी रिन्पोछेज्यूको सदिच्छा अनुसार लुम्बिनीमा निर्माण भएको पाल्थुप्तेन शेडुबलिङ महाविहारको समुद्घाटन समारोहमा करिब एक साता महायान बौद्ध परम्परा अनुसार विभिन्न मोल्लाम भयो। सो क्रममा विश्व शान्ति र समृद्धिको कामना गरी ठ्रिन्ले ङिन्पो साधना र विस्तृत साङधुक पूजा, पुण्य मङ्गल ज्ञान वर्षात नामक शुद्धि स्नानद्वारा प्राण प्रतिष्ठा पूजा, शाक्यमुनि बुद्ध साधना सौरास्थविरको स्तुति एवं पूजन लगायत विविध कार्यहरू भयो। यसैगरी विश्व शान्ति र मानव कल्याणको कामना गरी परमपावन 41औं शाक्य गोङमा ठ्रिसेन रिन्पोछेको समुपस्थितिमा आयोजना गरिएको शाक्य मोल्लाम हालै मात्रै सम्पन्न भएको छ। सो समारोहमा विभिन्न मुलुकका 150 बढी श्रद्धेय रिन्पोछे, लामा, भिक्षु भिक्षुणी र उपासक उपासिका सहित 500 स्वदेशी लामा, भिक्षु भिक्षुणी, उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। 25 वर्षसम्म निरन्तर लुम्बिनीमा गरिएको यो पूजा पछिल्लो 8 वर्ष यता लुम्बिनीमा आयोजना हुन सकेको थिएन। 8 वर्षसम्म भारतमा गरिएको पूजाले लुम्बिनी विकास कोषको अग्रसरतामा लुम्बिनीमा निरन्तरता पाएको हो। नोभेम्बर र डिसेम्बर महिनामा सञ्चालन भएको 1000 बुद्ध मूर्तिको पूजा र शाक्य मोल्लामको कारण लुम्बिनीमा धार्मिक पर्यटकहरूको चहल पहल बढेको त्यहाँका स्थानीय व्यवसायीहरू बताउँछन्। लुम्बिनी बौद्ध मार्गीहरूको धार्मिक केन्द्र मात्रै नभएर बौद्ध दर्शन, अध्ययन र अनुसन्धान गर्नेहरूका लागि पनि महत्त्वपूर्ण स्थल भएकाले यसै प्रकारका धार्मिक, आध्यात्मिक र सांस्कृतिक कार्यक्रमहरू निरन्तर हुनुपर्ने व्यवसायीहरूको माग रहेको छ, जसको माध्यमबाट लुम्बिनीमा धार्मिक, पर्यटकीय र आर्थिक गतिविधि बढ्ने लुम्बिनी होटल संघका उपाध्यक्ष लीलामणि शर्मा बताउँछन्।
कि लुम्बिनीमा आध्यात्मिक खालको कार्यक्रम र गतिविधिहरू हामीहरूले यदि निरन्तर गर्न सक्यौँ भने त्यहाँ यो स्थान र यसको गरिमालाई अझ हामीले उजागर गर्न सक्छौँ र त्यो उजागर हुँदाहुँदै यसको पर्यटनलाई पनि, किनभने लुम्बिनीको बेस भनेको नै आध्यात्मिकता हो र आध्यात्मिकतालाई जति हामीले बढावा दियौँ त्यति हामीहरूले चाहिँ लुम्बिनीको गरिमालाई विश्व सामु अझ उजागर गर्न सक्छौँ। र त्यसको ज्वलन्त उदाहरण चाहिँ भर्खर मात्रै हाम्रो शाक्य ट्रिचिङ रिम्पोचे गुरुको जुन यहाँ आगमन भयो, 8 वर्षको अन्तरालपछि उहाँले फेरि उहाँको पावन चरण कमल फेरि लुम्बिनीमा ल्याउनु भयो र त्यसबाट के हामीहरूले देख्छौँ भने दुईटा पूजा भर्खरै यो नोभेम्बर र डिसेम्बरमा जुन पुरा भयो, एउटा थाउजन्ड बुद्ध गुम्बामा चोकी निमा रिम्पोचे गुरुले जुन गर्नुभयो र अर्को अहिले भर्खर मात्र शाक्य ट्रिचिङ गुरुले जुन गर्नुभयो, त्यो दुइटै पूजाले हामीलाई एउटा कुरा के जानकारी गराउँछ भने लुम्बिनीमा म्युजियमीकरण भन्दा पनि आध्यात्मिकीकरण गर्नु जरुरी छ र त्यो आध्यात्मिकीकरण तब मात्र सम्भव छ जब हामी सबै मिलेर लुम्बिनीमा यसै प्रकारले विभिन्न गुरु विभिन्न के भन्छ देशबाट हामीहरूले थाइल्यान्डबाट, बर्माबाट, कम्बोडियाबाट, भियतनामबाट, चाइनाबाट, जापानबाट त्यस्ता ती गुरुहरूलाई हामीले यहाँ welcome गर्न सक्नुपर्छ। त्यसको नेतृत्व स्थानीय सरकार, सङ्घीय सरकार, हैन, प्रादेशिक सरकार र लगायत लुम्बिनी विकास कोषले त्यसको नेतृत्व लिनुपर्छ, किनभने हामी त एउटा सानो सेवा दिने संस्था मात्रै हो।
पर्यटन क्षेत्रको चहल पहल वृद्धिमा सबैभन्दा महत्त्वपूर्ण हात नेपाल सरकारकै रहने भएका कारण नेपाल सरकारले पर्यटन क्षेत्रको श्रीवृद्धिका लागि नयाँ नयाँ योजना बनाउन ढिलाइ गर्न नहुने व्यवसायी शर्मा बताउँछन्।
देशको आर्थिक अवस्था सुधारमा पर्यटन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकोले सरकारले पर्यटन क्षेत्रलाई अघि बढाउने विषयमा चासो दिन जरुरी रहेको उहाँको धारणा छ। 13 दिनसम्म लगातार चलेको मोल्लामा 40 भन्दा बढी देशका श्रद्धेय भिक्षु र बुद्ध धर्मका अनुयायीहरू सहभागी भएका थिए। यसले लुम्बिनीमा पर्यटन क्षेत्रको प्रचार प्रसारमा ठूलो भूमिका खेलेको छ। यस्ता पूजा धेरै गर्न सकेमा लुम्बिनी र अन्य बुद्ध स्थलको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने कुरामा कुनै विमति छैन। लुम्बिनीमा मात्रै होइन, अहिले नेपालभरि नै विदेशी पर्यटक आगमन बढेको छ। पर्यटक आगमनले बुद्ध धर्म र शिक्षाको प्रचार प्रसारमा ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यसरी धार्मिक पर्यटकको संख्यामा वृद्धि हुनु बुद्ध जन्मभूमि देश नेपालका लागि अत्यन्त खुसीको कुरा हो। लुम्बिनी विकास कोषका अनुसार यस वर्ष लुम्बिनी भ्रमण गर्ने पर्यटकमा 1,69,575 जना आन्तरिक पर्यटक र 32,438 भारतीय तथा 18,539 तेस्रो मुलुकका पर्यटक रहेका छन्। धार्मिक पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकेमा मात्रै देशको आर्थिक क्षेत्र माथि उठ्ने सम्भावना रहन्छ। भगवान बुद्धको जन्मभूमि लुम्बिनी, ज्ञान प्राप्ति बोधगया, धर्मचक्र प्रवर्धन सारनाथ र महापरिनिर्वाण कुशीनगरलाई पवित्र तीर्थस्थलका रूपमा लिने गरिन्छ। यी मध्ये विशेष गरी संयुक्त राष्ट्रसङ्घले वैशाख पूर्णिमालाई लुम्बिनी डेका रूपमा समेत मनाउँदै आएकाले समेत यी स्थानमध्ये आस्थाका हिसाबले लुम्बिनी माथिल्लो स्थानमा छ भनेर बुझ्न कठिन छैन। लुम्बिनी विकास कोषको पहलमा लुम्बिनीमा अहिले भएको पूजामा जसरी 40 बढी देशका भिक्षु र बौद्ध मार्गी आएका छन्, त्यो वातावरण आगामी दिनमा पनि हुनुपर्दछ। नेपालका बुद्ध धर्मका अनुयायीहरूको मनोभावना बुझी लुम्बिनी विकास कोष तथा कोषका उपाध्यक्ष लामाले 33औं पूजा नेपालमै आयोजना गरेर धार्मिक सन्देश मात्र होइन, लुम्बिनीको अर्थतन्त्रलाई चलायमान समेत गराएको सबैमा सर्वविदितै छ। यहीबीच लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएका डाक्टर लार्क्या लामाले आफ्नो नियुक्तिको करिब 14 महिने कालखण्डमा लुम्बिनीको स्वरूपमै परिवर्तन ल्याइदिएका छन्। यसैगरी लुम्बिनी क्षेत्रभित्र समेटिएका लुम्बिनी बाहेक तिलौराकोट, रामग्राम, तौलीहवा, देवदह लगायत 160 भन्दा बढी भगवान बुद्धको जीवनीसँग जोडिएका ऐतिहासिक तथा पुरातात्विक पर्यटकीय गन्तव्यहरूको विकासको लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको छ। News desk, Bodhi television.